देशमा उनको विवाह भएको थिएन। अब एउटा यस्तै गम्भीर सिटको राजकुमारीका खोजीमा त थिए राजा नल। अनि विवाह गर्नुपर्ने उमेर भएको, विवाह नभएको, कसरी विवाह होला विचार गर्दैछ। एक दिन आफ्नो बगैँचामा घुम्न जाँदा बिहानीको पख थियो, घुम्न जाँदाखेरि एउटा हाँस देख्नु भएछ। स्विमिङ पुलमा राजाको त स्विमिङ पुलहरू भइ नै हाल्छ, हिजो अस्ति थिएन। कता कताबाट एउटा रजा हाँस ठुलो आएर त्यो पोखरीमा एउटा हाँस आफ्ना पोखरीमा खेलिरहेको देख्नुभयो राजा नलले। यो हाँस हिजो अस्ति थिएन, आज कहाँबाट आयो भनेर यसो जानुभयो, त्यो हाँसलाई समाउनु भयो, बाहिर निकाल्नु। अनि हाँसको मान्छे बोल्न नै बोल्न थाल्यो, हे राजा नल, तिमी बडा सम्राट हौ, तिम्रा मनका कुरा सबै मलाई थाहा छ।
तिमीले पनि मलाई
हे राजा, हे नल भूपति, मलाई नमार, तिम्रो मनको इच्छा म पुरा गराउँछु, तिमीलाई एउटा अपूर्वको राजकुमारीसँग भेट गराउँछु भन्यो हाँसले। हेर कुनै निश्चित देशमा भीम राजाकी छोरी दमयन्ती नाम गरेकी राजकुमारी छन्, उन पनि विवाह गर्न वरको खोजीमा छन्, म तिमीहरू दुईजनाको भेट गराइदिन्छु, नमार भन्यो हाँसले। अनि राजा नल पनि ड्याङ्ग पर्नुभयो, हो ल त जा भेट गरा भने। अनि त्यतैबाट त्यो हाँस त कहाँ गयो? निश्चित देशमा भीम राजाको दरबारतिर गयो उडेर। उडेर गयो भीम राजाका दरबारमा पुग्यो, झ्यालमा गएर बस्यो। जहाँ रानी दमयन्ती बस्नुहुन्थ्यो एउटा कोठामा, त्यही झ्यालमा गएर बस्यो त्यो हाँस। हेऱ्यो, त्यसै गरी भन्न थाल्यो, हे राजकुमारी, हजुरलाई भने जस्तो वरसँग म भेट गराइदिन्छु। त्यसमा एउटा नल नाम गरेका भूपति छन्, राजा छन्, म भेट गराउँछु भन्न थाल्यो हाँसले। दमयन्ती दङ्ग पर्नुभयो, गरा त भनेपछि आयो, कहिले यताउता दुईजनाको चाहिँ कुरा गरायो, गर्यो। अनि ती उनले गएर आफ्ना पितालाई पनि भनिन् दमयन्तीले, त्यस्तो छ ल बोलाउ तिम्रो चाहिँ इच्छा लागेको भनेपछि अनि हाँसले गएर नललाई बोलाउन लग्यो भीम राजाका दरबारमा। जानै थियो। अब स्वयंवरी भन्दा तिनको परीक्षा गर्नलाई चारजना देवताहरू गए, वायु गए, इन्द्र गए, यम गए, कुबेर गए। भीमको अगाडि ठ्याक्क दरबारमा पुग्नु केही बाँकी थियो, अगाडि चारजना व्यक्तिहरू गए। ए नल, तिमी कहाँ जान लाग्यो भने त्यहाँ दमयन्तीले बोलाएर, ल त्यसो होइन, तिमी जान पाउँदैनौ, त्यहाँ गएर खबर लैदेऊ, स्वर्गबाट चारजना देवताहरू आएछन्, यो चारजना मध्ये एउटालाई रोजेर स्वयंवर गर भनेर भन्ने। अब नललाई देव आज्ञा पालन आफै स्वयंवर गर्न भनेर गएको, बिचमा चारजनाले बाटो रोकेर भन्ने। यही कुरा गएर जाने भीमले गएर भन्यो अनि त दमयन्तीले होइन, देउता त के देउताको बाउ किन नहोस्, मेरो मनले तिमीलाई कल्पिसके, म राजा काजी जोसुकै म अरूलाई म मान्दिनँ भनेपछि त्यही कुरा आएर भने। अनि ती भएदेखि ती चारैजना नल जस्ता बने, एउटै रूपले छन्। अनि ती नल छन् पाँचजना भएछन्। अनि पाँचैजना गएर कोठामा बसे। दमयन्ती भित्र स्वयंवरको माला लिएर बसिरहेका थिइन्। बाहिर निस्किया त पाँचजना उस्तै उस्ता केटा छन्। अब कुन चाहिँ हो त राजा त? नारायण चिन्नै सकिनन्। यसरी अनि दमयन्तीले प्रार्थना गरिन्, म यदि सत्यता हो भने नल भूपति चाहिँ कुन हो चिन्नी सक्दिनौ भनेपछि उनले ठ्याक्क उनको नजरमा नल भन्ने चिन्नी शक्ति आयो। अनि तिनै नललाई स्वयंवर गरी अरू चारजना देवताहरू फर्केर गए। अनि राजा नललाई भने एकवटा चाहिँ आशीर्वाद दिएर फर्केर गए। अनि राजा नलले दमयन्तीलाई बिहा गरेर आफ्ना दरबारमा भित्राउने काम गर्नुभयो। केही समयपछि यसरी गर्दै जाँदा राजा नललाई कली लाग्यो।
लाग्यो त
एउटा सुती अब पिसाब गरेपछि सुती गर्नुपर्ने, एक दिन बिर्सेछन्, त्यही मौका पारेर कलीले गएर झ्याप नलको शिरमा गएर बस्यो। कली सुती बिगारिदियो। अनि कलीले उठाउन थाल्यो। नल राजाका भाइको नाम पुष्कर हो। पुष्कर गएर भन्यो, ए भाइ दाइ चाहिँ राजा, तिम्रो पारा के हो यो भनेको। अब ठिकै छ भन्दै थिए भाइ, कलीले उसार होइन, अब एउटा जुवा खेल, यो राज्य तिम्रो गराइदिन्छु भन्यो कलीले। अब राजा हुन पाएपछि किन नमान्ने? अब अहिले अब हाम्रो दरबारमा भाइ खलालाई मारेर राजा हुनुपर्ने हुन्छ भने जुवामा सुरु भयो। दाजुभाइको जुवा लगाइदिए। जुवा खेल्दा खेल्दै सारा राज्य घरबार दरबार सारा हात्ती घोडा पल्टनहरू सबै भाइ पुष्करले
त्यतिखेर लाग्यो।
अनि पाँच पाण्डव ल अब यो राज्यमा बस्ने अधिकार छैन, जसले सहारा दिन्छ राजा नललाई त्यसको सर्वस्व हुन्छ भनेर घोषणा गरिहाल्यो। भाइ राजा भयो। अनि त अब दुईटा छोराछोरी पहिले भीमका दरबार मामालीतिर पठाइसकेका रहेछन्। अब के गर्ने? लौ त बाबु जुवामा हारिहाल्यो भनेर रातका बिचमा आफ्नो रानी दमयन्तीलाई चपक्क समातेर रित्तै हात सारा धन सम्पत्ति राज्य भाइ पुष्करले जितेर लग्यो। अनि रानी दमयन्तीलाई लिएर रातको बिचमा राजा नल निस्के घरबाट। दिउँसो जाउँ भने सबैले देख्लान् भने दिनभरि एउटा झाडीमा बस्ने, रातभरि हिँड्ने, 4 दिन हिँडिसके खाएको छैन। अनि बिचमा एउटा समुद्र आएछ। रानी दमयन्ती भन्नाले महाराज म त अरू त ठिकै थियो, अब यो भोकले मलाई त धेरै सतायो, अलपत्र परी भनेर नदी वारी टुक्क बसी। मलाई त फड्को पर्यो महाराज, म हिँड्न सकिनँ, 4 दिन नखाँदा के भयो होला भनेर बस्दै गर्दा राजा नलले भन्नुहुन्छ, रानी यहाँ के छ र दिने मैले? ठिकै छ, यो नदी पारी जाउँ, त्यहाँ एउटा ठुलो जङ्गल छ, केही फलफुलहरू मिलेदेखि टिपेर खाउँला, प्राण बचाउँला, आऊ भनेर हातमा समातेर रानीलाई नदी तर्न लागे। तर्दै जाँदा अलिकति मात्रै पार हुनु बाँकी थियो, अलि छलिरहेको थियो, एउटा माछा ठुलै माछो आएर तिर लोटपटिन थाल्यो। यसो हेरेको मासु यत्रो मुढामा छ। अब अजिङ्गरको आरा दैवले पुर्यायो। लो रानी दमयन्ती, अब चिन्ता नगर, यही खानी हो बोलेर भनेर राजा नलले त्यो आफ्नो खुट्टातिर लटपटिँदै गरेको माछालाई
त्यतिखेर च्यापै
अनि माछो समाउनु भयो, नदी पार भयो। लौ रानी, यो माछो तिमी पक्रिराख, म दाउरा खोज्छु, यहाँ पोलेर खाने भनेर त्यो माछो रानीलाई समाउन दिनुभयो। राजा नलले यसो दाउरा खोज्ने, दाउरा ल्याए। आगो फुक्न उतातिर राजा व्यस्त थिए, त्यो त छल गरिरहेको थियो माछाले। रानीको हात फ्याट्ट फुत्काएर गयो पानीमा।
त्यतिखेर गयो पानी।
लौनी भने रानीले उता आगो दन बोल्यो, हेऱ्यो माछो छैन। अब माछो खोलाको माछो खोलामा गइहाल्यो, अब खाएन त धिक्कार दैव, अब आगो त भयो, के गर्ने, के खाने अब?
हो नि।
लौ रानी यस्तै हो भने चित्त बुझाए, आऊ आऊ उतातिर केही फालफुल भए खोजेर खाउँला भनेर रानीको हातमा समातेर राजा नल जङ्गलतिर जान लागे।
बुझाएन त।
केही पर पुगेका थिए, एउटा मजुर ठ्याक्क आफू जाने बाटोमा पखेटा फिजाएर नारायण सुतिरहेको।
त्यतिखेर सुतिरहेको।
अलि अगाडिपट्टि एउटा मजुर पखेटा फिजाएर मजाले घाम तापिरहेको छ। नलले देखे, लौ रानी अब चाहिँ केही होला जस्तो छ है, यही मजुरलाई पक्राउँ, यसको प्वाखबाट पनि पैसा आउँछ मजुरको त, यसको प्वाखहरू बजारमा लगेर बेचौँला, केही पैसा ल्याउँला, केही चाहिँ अन्नहरू किनेर खाउँला, मासु पोलेर खाउँला। अब समाउने कसरी? मजुर त मरे जस्तो भएर सुतिरहेछ। अब हातले समाउँ भने मजुरले टोक्छ, ठुङ्छ, चिथोर छ। अब केले छोप्ने? अब छोप्ने कुरा भएन। अब राजा नलले एउटा धोती कछाड बाँधेका थिए, ठाडो लङ्गौटी लाउने अनि तने भोटो लगाउने, धोती कछाड बाँध्ने अहिलेको ड्रेस त्यही नै हो। अब समाउने कुरा नभइसकेपछि राजा नलले आफूले बाँधेको धोती फुकाले, अनि एकपट्टि छेउमा रानीलाई समाउन दिए, एकपट्टि आफूले समाए, मजुर त्यहाँ लडिरहेछ। अनि समाउँ भनेर झ्याप्प त्यो पटुकाले मजुरलाई झ्याप्प छोपिया त, जब छोपिसकेपछि त्यो मजुर त एकदम आफ्नो बेगले भुटुटुटुट्ट गरेर त्यो राजाको पटुकै सामान बोकेर गयो उडेर। अब भएन त, मजुर समाउने भने त पटुकै पो लगिदियो। त्यो भोटो छ, ठाडो लङ्गौटी छ, बानेको पटुकै लिएर मजुर भाग्यो। अब के गर्ने?
हे रानी यस्तै हो भने साह्रै दिगदार भए ल हिँड भनेर रानीलाई समातेर जङ्गलतिर पसे।
बसे।
अनि भन्न थाले, रानी अब यो तालले भएन, अब तिमी माइत जाऊ, तिम्रो बाउ उता भीमती राजा छन्, छोराछोरी पहिले पठाइसकेका छ, तिमी माइतमा जाऊ, बाउको संरक्षण सुरक्षामा जाऊ, तिमीलाई सबै मिलिहाल्छ।
के गर्ने त?
म यताउता जसरी तसरी म पेट पाल्ने काम गर्छु, प्राण बचाउँछु, पछि भेटघाट होला, अब हाम्रो भेट होला, अहिले यसरी नहिँड, अब मर्ने भयो।
ल ल ल, होला नि।
अनि दमयन्ती भन्छन्, होइन प्रभु, यस्तो जङ्गलमा अब हजुरको न एउटा लाउने कपडा छ, हजुरलाई छोडेर मेरो बाउ राजा त हो, मलाई सुख हुन्छ भनेर हजुरलाई यस्तो अवस्थामा छोडेर म कसरी जाने?
के गर्नु त? हो नि,
अह, तपाईँ मरे म पनि मर्ने, कि दुवैजना जाउँ भन्छन् दमयन्ती।
अरे राम,
नल के भने होइन, ससुराली जस्तो जाने यसरी जाने, कपडै छैन त, ससुराली त घोडा चढेर जानुपर्छ अरे, घोडा चढेर।
हो नि, हो
अब अहिले चाहिँ गाडीमा जाने हो, यसरी जान हुँदैन, हेला हुन्छ, म त जान्न, तिमी जाऊ भन्छन्।
हो,
दमयन्ती मान्दिनन्। हरेक तरहले राजा नलले सम्झाउन लागे, दमयन्ती रानीले मानिनन्।
मानिएन प्रभु।
यति हुँदैमा 5 दिन भइसकेको थियो।
हजुर हजुर,
अनि त्यति गर्दा गर्दै दिन पनि गयो, नारायण भयो धमकै।
गयो गयो, हरि हरि। ए त्यतिखेर
धमक्क भयो, रात पर्यो, सूर्यनारायण अस्त भए। अनि ल रानी अब यहीँ बसौँ, एउटा रुखको वृक्षका मुनि राजा रानी त्यही बसे, खाएको छैन, 5 दिन भयो।
भयो प्रभु भयो।
अनि बिचरा भोक पनि लागिरहेछ, थकै लागेको छ। श्रीमतीलाई श्रीमान साथमा हुँदाखेरि केही कुराको प्रभाव हुँदैन अरे, पिर पनि लाग्दैन अरे।
हुँदैन प्रभु,
जे जब श्रीमान छँदैछन् त अब उसले जे गर्छन् ऊ ढुक्क भइन्।
त्यसै भएर त
अनि राजा नलको काखमा यसो नलको काखमा शिर राखेर सुतेका थिए। अनि भसक्क निदाइछन्। बिचरा थकै छ, भोक छ, चिन्ता छ, अब श्रीमानको काख पाइहालिन्, सुतेको निदाइछन्। यता राजा नललाई भने तर्क वितर्क सोच्न यसरी भएन, अब अरूभन्दा नि भोकमरीको चपेटामा पर्ने भयो, 5 दिन भयो खान पाएको छैन, म त अझै 10-8 दिन केही गर्थेँ होला।
छैन प्रभु, छैन
अब रानी त अब यो धेरै टिक्नेवाला छैन, अब माइत जाऊ भन्दा मान्दिनन्।
छैन छैन, मान्दिनँ, के मान्दिनँ?
अनि यसरी तर्क वितर्क सोच्न थाले राजा नलले।
हरि हरि।
निद्रै लागेन। यसरी रातको चौथो प्रहर भइसकेको थियो, राजा नल निदाएका छैनन्, मनमा हरेक किसिमका तर्कहरू आउँछन्, अब के गर्ने होला। यसो विचार गरे, अब म छौन्जेल यिनले छोड्दिनँ, अब मैले चाहिँ यिनलाई छोडिदिन पर्यो, बल्ल कोही नभएछ अनि माइत जाली नि तै भने जस्तोको राजा नललाई अब यिनलाई छोड्छु भन्ने विचार गर्नु भएछ। रानी निदाइरहेको थिइन्, हलमकन रानीको शिर झिकेर भुइँमा राखिदिनु भयो। अब आफू नाङ्गै छन्। अनि रानीले लगाउनु भएको धोती बिस्तारी खोल्नुभयो, अलिकति आफूलाई लपेट्न पुग्ने खोल्नुभयो।
हरे राम,
अनि रानीको शिर भुइँमा राख्नुभयो, अनि रानीले लगाएको अनि त्यो धोती चाहिँ
हरे राम।
आधा च्यातेर।
धोती च्यात्नुभयो अनि त्यो च्यातेको धोती आफूले लपेट्नुभयो। रानीको शिरभूमिमा राखेर हलुमकन राजा नल कठोर मन गरेर हे माता पृथ्वी ल है दमयन्ती रानी तिम्रो जिम्मा भन्नुभयो, भगवानलाई प्रार्थना गर्नुभयो। अनि रानीलाई चटक्क छोडेर रानीको धोती लपेटेर राजा नल चाहिँ उज्यालो हुने केही समय बाँकी नै थियो, त्यताबाट हिँडे। राजा नल छोडेर हिँडे। यता दमयन्ती रानी भने जानी निदाइरहेकी थिइन्। बिहानीको चिसो चिसो हावा चल्यो, पन्छीहरू चिलबिल गर्ने आवाजहरू गर्न थाले अनि चराहरू कराउन थाले। बिहानको चिसो हावाले हान्न थाल्यो। त्यति नै खेर रानी दमयन्तीको भने
त्यतिखेर निद्रा।
अनि रानी दमयन्ती निन्द्रा खुल्यो झल्यासो भइन्। अनि यसो हाई काट्दै उठिन्। हे नल भनेर यसो दायाँपट्टि हेरेको त सँगै सुत्या राजा त छैनन्। अनि जुरुक्क उठिन्, यसो हेरेको त आफूले ला धोती आदि पनि छैन, च्यातिएको छ। मेरो मन हेरे होला राजाले, कहीँ लुकेका होलान् भनेर दमयन्ती रानीले आफ्ना राजा नललाई लागिन बोलाउन।
त्यतिखेर लागिन बोलाउन।
मलाई छोडेर कहीँ गएका छैनन्, के गर्दी रहेछ भनेर बाटो हेरे होला भनेर अनि जुरुक्क उठिन्, त्यो फुकेको धोतीहरूलाई बानिन्। हे प्रभु हजुर कहाँ जानुभएको, आउनुहोस् आउनुहोस् भनेर ती रानी यता बोलाउँछिन् उता बोलाउँछिन्, ए आउनुहोस् भने कति लुक्या भन्छन्। जसरी बोलाए पनि राजा न त्यहाँ भए पो बोल्नु बोल्दै बोल्दैन। अनि त दमयन्तीलाई शङ्का लाग्यो, ल श्रीमानलाई केले न बाघले घिच्याएर लग्यो न भालुले लग्यो, त्यसरी त छैन भने उज्यालो पनि भयो, घाम झुल्क्यो, यता खोजिन् उता खोजिन्, सारा जङ्गलतिर खोज्न लागिन्। खोज्दा खोज्दै राजा नलको अन्तो पत्तो छैन। हे प्रभु कहाँ हुनुहुन्छ बोल्नुहोस् न भन्छन्, चिच्याउँछिन् कराउँछिन् जङ्गलमा, अत्तो पत्तो छैन। अन्दाजी 10 बजिसकेको थियो होला। अनि अलि पर यसो बुट्टा माडिया जस्तो लागेछ, न श्रीमानलाई बाघले त्यता लग्यो कि भनेर गएको त ठुलो एउटा अजिङ्गर बस्दो रहेछ अलि पर। अजिङ्गरले के गर्छ हजुरलाई थाहा छैन होला। त्यो दैवले अजिङ्गरको आरा जुराउँछ, अगाडि जे आयो त्यही तान्ने हो। त्यसरी सुवा गरेर तान्यो, परसम्मको तानेर खाने, अनि बुट्टा फर्काउँदा बुट्टा उता जाने, यता तान्दा यता आउने, यो सब गर्दो रहेछ। त्यही पुगिछन् दमयन्ती त श्रीमानलाई खोज्दै खोज्दै यसो ताने जस्तो लाग्यो, फर्केर हेरे त या बडा भयानक अजिङ्गरले पो तानिरहेको रहेछ। अजिङ्गरको मुखमा पर ठिक्क परि पो सकेको छ। अनि यसरी त्यो जाने रानी दमयन्ती जब त्यो ठुला भयानक अजिङ्गरलाई
हजुर हजुर
देखिन झलकै
त्यतिखेर देखिन।
पर्न अलिकति मात्रै बाँकी रहेछ। अनि त डरले चिच्याउन थालिन्, ए लौ न मलाई बचाऊ मलाई बचाऊ भनेर।
हरे राम।
अनि रुँदै र निकालेर दमयन्ती रानी
हजुर हजुर हरि हरि
लागिन
ए त्यतिखेर लागिन
चिच्याएर कराउन थालिन्, लौ न मेरो प्राण बचाइदेऊ दाइ कहिले रुन थालिन्। अचानक त्यो वनमा एउटा सिकारी घुम्दो रहेछ शिकार खेल्नलाई। मान्छे कराएको सुन्यो सिकारीले, हेरेको त एउटा पुटो समातेर अडिएकी अजिङ्गरले तानिरहेको। सिकारीले देख्यो, एउटा हातमा समातेर अजिङ्गरको मुखबाट बचायो।
प्रभु
अनि अलि पर लगेर सोध्न थाल्यो, यतै रूपवती छन् दमयन्ती, यस्तो राम्री नारी एक्लै जङ्गलमा किन घुमेकी?
के भन्न लाग्यो? राम्री छन् नि,
तिमी को हो, तिम्रो सबै त्यो भनेर सम्पूर्ण कुराहरू त्यो सिकारीले
हरि हरि
लाग्यो
ए त्यतिखेर लाग्यो।
ऊ एकदम सत्यता पतिव्रता नारी थिइन्, सबै कुरा बताइदिन्। यस्तो भो दाइ, यसरी हिँडेको श्रीमान कता जानुभयो खोज्दै गरेको, भन्ने अजिङ्गरको मुखमा परेको तिमीले बचाइदेऊ, तिमी प्राणको दाता भयो त भन्दै थिइन्।
बताए।
अब सिकारी न हो, अत्यन्तै राम्री नारी जङ्गलमा एक्लै देख्यो, अब यसरी हुँदैन, अब कहाँ श्रीमानलाई खोजे, बरु हिँड मसँग जाऊ, म नि एक्लै छु त, म शिकार गरेर ल्याउँछु, राम्रोसँग बाल्चुसँगै बसौँला भनेर उल्टो त्यो सिकारीले रानी दमयन्तीलाई त
हरि हरि
लाग्यो फकाउन।
त्यतिखेर लाग्यो।
यसरी फकाउन थाल्यो उल्टो। हेर्नुहोस् त, अजिङ्गरको मुखबाट त बचायो, अब फकाउन पो थाल्यो।
चारजना नाचे दुईजना नाचे
हे भाइ, म त यस्तो पतिव्रता नारी हुँ, मलाई यस्तो कुरा नगर भनेको अब हातपात गरेर थालिहाल्यो।
सिपालु छ मगर फकाउनु
अब जङ्गलमा एउटा नारी राम्री देखेपछि कसले मन थाम्ने?
यति सेती छ,
तपाईँ भए पनि मन नथाम्ने, अरूले थाम्ने तपाईँ चाहिँ नथाम्ने हो।
चिटिक्क परेर आएको
अनि उसले जबरजस्ती गर्न थाल्यो सिकारीले।
हाल्यो मगर त हो।
अनि दमयन्ती रानीले भन्यो, म सत्यता, म पतिव्रता धर्म नारी हुँ, तिमीलाई म भस्म गर्छु भनेर त्यो चाहिँ भनेपछि अनि त्यो सिकारी छोडेर गयो।
गयो।
यतातिर राजा नल कहाँ गएछन् फेरि भन्दा त्यो चाहिँ नि दमयन्तीलाई छोडेर जाँदै थिए, जङ्गलमा गइरहेका थिए।
यहाँ नाच्न आयो।
अनि त्यसै गरी एउटा कराइरहेको देखेछन्। त्यो कराइ एउटा सर्पलाई डढेलोले घेरिरहेको रहेछ, वरिपरिबाट डढेलो लागेको, तक्षक नाग माझमा सर्प ठाडो शिर लगाएर रुँदो रहेछ, ए मलाई बचाऊ मलाई बचाऊ।
आफै
यो चाहिँ राजा नलले देखेका। गएको त सर्पलाई वरिपरि डढेलो लागेको छ, माझमा सर्प एउटा मलाई बचाऊ भनेर रोइरहेछ।
रोयो रोयो,
आपद विपद परेको बेलामा यो बचाउनु सबै हजुर हाम्रो सबै
कर्तव्य हो प्रभु।
हो भनेर जेउला भाँचेर अलिकति आगो निमाएर सर्पलाई त्यहाँ निकाले बाहिर।
निकाले निकाले
अनि सर्पले त उल्टोलाई धन्यवाद, मेरो प्राण रक्षा गरिदेऊ भनेर शिरमा ट्वाक्क ठुङ्दियो।
गर्यो, आफै आफै
सर्पले ठुङ्गेपछि राजा नल त कालोमा कालो बने।
बने भुतुके भइहाल्यो।
ल हेर्नुहोस् त, उसको प्राण बचाउनु फेरि सर्पले डस्यो राजा नललाई।
हो,
त्यो डस्नुको कारण अर्कै थियो, कसैले नचिनुन् भनेर उसले तोकिदिएको थियो सर्पले।
के थियो प्रभु? हो, धेरै लामो छ नि।
कथा त यो लामो छ, अब साथीहरूले अघि नैबाट मलाई इसारा गरिसक्नुभयो, छोरिदे छोरिदे भन्छ।
हो, थकै लाग्यो नि,
यो त यो नल दमयन्तीको कथा त बडा लामो,
धेरै लामो छ।
यसरी आखिर यसरी राजा नल एकातिर, दमयन्ती एकातिर, धेरै यस्तो।